आज पनि ठुलो पानी आउँछ। के त्यहाँ के त पार न सिरिस त सर भएन क्या सर भत्काइसक्यो। उनको तार टुक्रा टुक्रा बनाइदियो है कि त। के को झमेला भने एक्लैले आनन्दले सोच्न पाइन्छ। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसक्यो। लगभग बिहान कति बज्यो भन्दाखेरि 6 बजे 4 मिनट गरिरहेको छु। म चाहिँ उठेर आगो सल्काएर पानी गाईले पानी तान्ने पानी दिने ठिक्क परिरहेको छु। यसो पार आज शनिबारको दिन यस्तै छ माहौल। वरिपरिको दिन अहिले त यस्तो छ। आज दिउँसोको प्लान के छ भने धानको बिउ राख्ने र माथि गाउँ गएर कोदाको बिहा राख्ने भन्ने कुरो भइरहेको छ कि। हेरौँ अब त्यसपछि के हुन्छ, त्यसपछि थाहा हुन्छ। भन्दा पहिले काम सक्छु अनि यहाँ चाहिँ गोबर पनि फाल्नु छ। पत्ती नहालेको चिया आज। क्या मजाले केरा खाएको छ क्या चराले। अर्को नि आयो। ऊ त्यो बच्चा रहेछ, यसले लर खुवाउँछ अहिले। फाइनली म चाहिँ अहिले बिउ राख्ने हिँडिरहेको छु। लगभग बिहानको 8:30, लगभग 8:45 भइरहेको छ। म चाहिँ हिँडिरहेको छु। बाहिर चाहिँ पानी पर्ने सङ्केत देखाइरहेको छ न्युजहरूमा नि। कालो बादल त छैन, अलिअलि छ, भए पनि न्युजमा चाहिँ जेठको 1, 2, 3 मा ठुलो पानी पर्छ भनिरहेको छ। त्यही भएर चाहिँ आज नराम्रो भोलि नराम्रो भन्ने कि आज शनिबारको दिन म घर बस्ने भएर अनि त्यही भएर चाहिँ मेसो मिलाएर राख्ने हिँडिरहेको छौँ। अब हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुनेछ पानी कतिको पर्छ के गर्छ, त्यही अनुसार अनि फेरि भोलि प्लान गर्नु पर्ला। ठुलो पानी पऱ्यो भने त पकाउँछ, अनि त्यसपछि फेरि राख्नुपर्छ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ आज राख्ने, त्यसपछि अनि देखा जाएगा के कस्तो हुन्छ। म चाहिँ खाना खाएर हिँडिरहेको छु। खाना खाएको भिडियो किन खिचिनँ भने फेरि चाहिँ भिडियो सुत्दाखेरि मेमोरी फुल भएर चाहिँ सुतै भइन्छ क्या, पछि हेरेको खाइसकेपछि त अनि भिडियो सुतै छैन क्या। त्यही भएर हो, घाम टक्क लाग्ला जस्तो छ, टोपी पनि छैन। हेरौँ अब देखा जाएगा, जे हुन्छ त्यही हुन्छ। Let's go. अहिलेको बेला चाहिँ मौरी चराउनु भनेको मकैमै हो क्या। सबै मकैबारी यहाँ छ नि, उहाँ छ, ऊ घुमिरहेको छ उता नि, यहाँ नि छ कि। त फोकस ल्याउँदा साल्ली झ्याउ हुने क्या, यस्तो छ चरन भनेको यही हो। म भएको चाहिँ अहिले सस्पेन्सन ब्रिजमा हो क्या। यहाँको सबभन्दा पुरानो सस्पेन्सन ब्रिज भन्ने के भन्ने, अब मैले देख्नु त त्यतिकै छ। अलि यो बादल पानी ल्याउँछ क्या चाहिँ आज 37% देखाइरहेको छ क्या पानी पर्ने। यतातिर त सलक्कै बिउ उम्रिसकेको रहेछ, हाम्रो लगाइसकेको रहेछ सलक्कै। यहाँनिर मौरी मकैबारीमा मौरी मात्रै देखिन्छ क्या अहिले त, पुलेन लिएर जान्छ नि त, त्यही भएर। अब बिउ राख्ने साइडतिर हिँडिरहेको छु म। अहिले खेत चाहिँ उता हो, तर यता पहिला राखेर अनि ट्र्याक्टर हाते ट्र्याक्टर लएर राख्ने ठाउँ सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ त्यतै सजिलो हुन्छ भने पहिला यता राख्ने भनेर यतै हिँडिरहेको छु म। मम्मी अन्त उहाँ पुगिसक्नु उहाँ हो। अहिले त मौसम त राम्रो छ के अरे, 37% देखाइरहेको छ, के हो कसो थाहै छैन।
दुई तगेरा भए, यो चाहिँ तिन तगेरा हो। यो त्यो दुई तगेरा जोतेको थिएँ अघि नै, यो गोरु बल्ल जोतेर लाग्छ यो। फाइनल सक्यो अरे, दुई त पाउँछु लिएर हिँडिरहेको छु। लगभग लगभग दिउँसोको 12:45 भइरहेछ। म चाहिँ अब घर घर चिया सिया खाँदा खाँदा 1:30, 2 बज्छ। अनि त्यसपछि अरू के के हुन्छ त्यसपछि थाहा हुन्छ। गाउँ जाने भन्ने कुरो भइरहेछ कि अब आज गइन्छ कि बाबा र मम्मी जानुहुन्छ त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ घर गएपछि थाहा हुन्छ। म चाहिँ खाजा खाएँ अरे, अहिले चाहिँ गाउँ जानु हिँडिरहेको छु। आज यसमा हेर, म अब हात त हार्कोमा बसिरहेको थिएँ, यसमा कस्तो हुन्छ अनि त्यसअनुसार थाहा हुन्छ क्या। हेरौँ अब मम्मी आउँदै हुन्छ, मम्मीले लिएर अनि त्यसपछि जान्छु। फाइनली म चाहिँ आइपुगेँ। अब चाहिँ मम्मी आउँदै हुनुहुन्छ, तल त एक ठाउँ त हिँडाइदिएँ क्या मैले, त अप्ठ्यारो छ त्यही भएर चाहिँ हिँडाइदिएँ। अब मम्मी आउनुहुन्छ नि उता अनि जान्छु भएर जाने।
तपाईँले हुन्छ भन्नुहुन्छ, तपाईँले हुन्न भन्नुहुन्छ।
आज पनि ठुलो पानी आउँछ यार, यस्तो बादल लागिरहेको छ कि। यता त बादल झरिरहेछ, यस्तो हावा लाग्छ कि। बाहिर अलिअलि पानी परिरहेछ, यहाँ चाहिँ सेतो चिया भेटियो कि आज। बहिनीले कहाँबाट दुध ल्याएर चिया बनाइरहेछ। अघिको भन्दा त ठुलो पानी पऱ्यो क्या अहिले। अघि अलिअलि परेको थियो भित्र हुँदा, अहिले त मारी ठुलो पऱ्यो। यहाँ घाँस लान्छ भने अब कसरी लाने हो? आज चाहिँ दोस्रो दिन, यो भिडियो चाहिँ 2 दिनको भिडियो सुट गरेर एक दिन हाल्नेछु। लगभग हप्ताको 3 हप्तादेखि 4 हप्ता हुन्छ, कसरी हुन्छ त्यसरी रेन्डम तालले आउनेछ। हेरौँ अब के कस्तो हुन्छ। अब आज चाहिँ आइतबार आज कति गते त्यो चाहिँ मलाई थाहा भएन, कति गते भन्दाखेरि आज 3-4 गते कति गते छ त्यही अनुसार अब 2 दिन भिडियो सुट गरेर एक दिन आउनेछ। त्यसरी चाहिँ मेरो भिडियो नि कम्प्लिट हुनेछ र टाइम पनि पुग्नेछ क्या। किन भन्दाखेरि भिडियो बनाउने 20-25 मिनटको भिडियो बनाउने खोज्दैछु, त्यस अनुसार थाहा हुनेछ क्या। त्यही अनुसार गर्ने कुरा गर्दैछु। Today one video, today one video. अब बिहान बिहान पतिना हालेको कालो चिया, स्वाद चाहिँ मिठो छ, पतिना पतिनाको स्वाद आइरहेछ। म चाहिँ खाना खाएर आएर दाँत मजा लाग्छ अहिले। नेपाली खाना खाएको आज कस्तो खाएको छ अहिले। यहाँ चुस्सो फोटो हालिदिन्छु, भिडियो खिचेको नि फोटो छ। क्या त्यहाँ क्या त पार न, अर्को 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 सुन्नै छैन।
हुनै माने छैन।
भएन भएन, फ्युज गएन।
हुनै माने छैन कि।
डढेको तार हाल्यो क्या।
हुन नमानेपछि।
अर्काइदेऊ न, अर्काइदेऊ, अर्काइदेऊ न, अर्काइदेऊ। सबै भएन भएन, हुँदै भएन क्या। ल ल, अब हुन्छ, अब हुन्छ, ल गर गर गर। अब सिरिजमा सर्ट हुन्न,
नहुँदो रहेछ क्या।
नहुँदो रहेछ क्या।
जोड्ने त्यहाँ भन्दा त कति जोडिन्छ।
हुनै मानेछ नि, त्यति बल गरेर हुन्छ।
त्यो त पल्ला हाल नि त। अँ अप्सन त्यहाँ बत्ती बल्छ डाइरेक्ट के।
इन्डिकेटर चल्न।
अँ।
अब इन्डिकेटर चला नि फेरि।
ल अन गर अब यता आएर। गयो गयो। यति चाहिएको होइन, केही नै गर्दैन क्या। अस्ति त गरेको थियो, त्यो बाहिर खुवाइदिएर के। सिरिजमा त सर्ट बसेन क्या सर, सिरिजमा सर्ट हुन्न।
यो सिरिज भयो होइन?
सिरिजमा सर्ट हुँदो रहेछ होइन, तर खतरा छ।
चर्को हुन्छ हेर्नुहोस् है।
हुन्न, बत्ती रोक्यो क्या, बत्ती चर्को भयो त्यो बच्नु सक्यो क्या।
यति यस्तै हुने हुने नि यस्तै।
दुईटा गर्दा चर्को हुन्छ।
त्यही हो नि।
यो दुईटा गर्दा चर्को हुन्छ।
होइन हो क्या, उता उता क्या उता।
बलिराख्दो रहेछ।
यो छुटाउन, यो छुटाउन, बेलबोट चर्को बच्छ भनेको।
डाइरेक्ट उस पायो नि त।
डाइरेक्ट न्युट्रल पायो नि त यसले।
मेजरिङ गरिदिनु त सर।
ब्लबले चाहिँ उता।
30, 25, 30, 35, 65।
65 हुन्छ कि?
65।
60, 65 आयो। त्यो पनि त्यस्तै छ। यो टोटल 65 नै हुन्छ। यो टोटल 65 नै हुन्छ, 65 करेक्ट छ होइन?
अब त्यहाँ जक्सन थिएन, हामीले जक्सन हाल्यो, त्यति फरक हो।
जक्सन सेन्टरमा नाप्नु मिल्छ नि त। सेन्टरमा नाप्नु।
नाप्नु तानिदिएको।
यो त्यो करेक्ट भएपछि त यो त्यसै करेक्ट भइहाल्छ नि।
करेक्ट होइन त हेर्नु।
आयो।
त्यो हेर्ने भने त लाइन तिनीहरूले यसो हेर्दाखेरि सट्ट मिलेको देख्यो भने नापेर नापेको, यसो हेर्दाखेरि मिलेको देख्यो भने।
ठ्याक्क चारपाती हुनु पऱ्यो क्या, बाङ्गो त्यो भयो भने भएन। ल्याउटो प्रोजेक्ट भत्काइसक्यो।
कसलाई देखाउने र?
खाजा खाइन्जेलसम्म त राखेको भए नि हुन्थ्यो नि।
कसलाई देखाउने त नि?
हेरे हेरे हाल्यो नि।
पहिला यहाँ चाहिएको छोटो तार
नकाट्नु है तार चाहिँ। हाम्रो कान तार।
तार हेर्न आएको हो, म त के हेर्न आएको नि।
हाम्रो पुरो मेन स्विच मारेको तारहरू।
न्युट्रल ठिक छ, ठिक छ, ठिक छ। के को झमेला भने एक्लैले आनन्दले सोच्न पाइन्छ। त्यो न्युट्रल होइन र त?
यो चाहिँ यहाँ आउनु पऱ्यो क्या।
ए अँ। त्यस्तै त्यस्तै प्रोजेक्ट दुईवटा गरियो अनि अहिले चाहिँ म घर आइपुगेछु। खाजा खाइयो अनि एउटा प्रोजेक्ट गरियो अनि फेरि घर आइयो। त्यही हो, अब के हुन्छ त्यसपछि देखेको चाहियो। मैले चिया खाएको भन्दा आत्तिएको थिएँ अनि बल्ल जाँदैछु कि। यहाँ चाहिँ चिया र बिस्कुट भोक लागे जस्तो भएर अघि पाउरोटी खान त खाइयो, देखाइनँ होला। अहिले चाहिँ गुद्दे बिस्कुट र अनि ब्ल्याक टी। बिहान चाहिँ पदिना हाल्ने, अहिले साझा हो चिया चाहिँ। लगभग रातिको 10, 10:30 भइरहेको छ। म चाहिँ खाना खाएर अनि भिडियो एडिटिङ गरेर अनि सुत्न रेडी भइरहेको छु। अब चाहिँ फेरि अर्को दिन फेरि अर्को भिडियोसहित भेटौँला। अहिले चाहिँ bye bye, have take care.